इमेज समाचारमा तपाईलाई फेरि पनि स्वागत छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार तथा हत्या प्रकरणको अनुसन्धानमा गम्भीर लापरवाही गरेको आरोप लागेका कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी डिल्लीराज विष्टले स्पष्टीकरण बुझाएको छन्। नेपाल प्रहरी तथा गृह मन्त्रालय डिल्लीराज विष्टलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने र बर्खास्त गर्ने सम्मको तयारीमा लागेको देखिएको छ र यसलाई अधिकारकर्मीहरूले कसरी लिएका छन् र जुन घटना भएको छ घटना पछि अपराधी पत्ता लगाउने प्रक्रियामा यसले कतिको सहयोगी भूमिका निर्वाह गर्न सक्छ र अपराधी पत्ता कसरी लाग्न सक्छ होला त, के भूमिका कसले कसरी निर्वाह गर्नुपर्छ भन्ने विषयमा यतिखेर कुराकानी गर्नको लागि अधिकारकर्मी गौरी प्रधान हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रधानज्यू, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ।
हजुर, हार्दिक धन्यवाद, नमस्कार।
बालिका निर्मला पन्तको हत्या, बलात्कार तथा हत्या प्रकरण अनुसन्धानमा गम्भीर लापरवाही गरेको भनेर एसपी विष्ट र प्रहरी निरीक्षक भट्टलाई कारवाही प्रक्रिया अगाडि बढाएको छ सरकारले। यसलाई तपाईँले कसरी लिनुभएको छ?
अनि यो एउटा स्वागतयोग्य कुरा हो, किनभने एउटा गम्भीर प्रकृतिको फौजदारी अपराधमा जुन किसिमका लापरवाहीहरू भयो अनुसन्धानकै दौरानमा, त्यो हिसाबबाट अनुसन्धानको संलग्न भएका अधिकारीहरू र त्यसमा जुन टिम मेम्बरहरू छन् उनीहरूले विभिन्न हिसाबबाट प्रमाणहरूलाई नष्ट गरेको, प्रमाणहरूलाई एउटा त्यसको अनुसन्धानलाई गलत तरिकाबाट अन्त्य मोड्न खोजेको, गलत व्यक्तिलाई या भनौँ न एउटा इनोसेन्ट मान्छेहरूलाई चाहिँ अब एउटा अभियुक्तको रूपमा उभ्याउन खोजेको लगायतका जुन कुराहरू समाचार माध्यमहरूमा आयो, पत्र पत्रिकामा आयो, नागरिक र जनताहरूले त्यसको विरोध गरे। यदि त्यसो नभएको भए यतिन्जेल एउटा गलत मान्छे या कुनै निर्दोष मान्छे चाहिँ जेलको कालकोठरीमा पुग्थ्यो होला र निर्मलाले साँचो हिसाबबाट न्याय पाउने अवस्था थिएन। त्यसकारण फौजदारी अपराध, त्यसमाथि पनि बलात्कार जस्तो, बालिकाको बलात्कार जस्तो असाध्य गम्भीर प्रकृतिको अपराधमा यस्तो किसिमको लापरवाही हुनु यो अनुसन्धानको मात्र कुरा होइन, यो प्रहरीको प्रतिष्ठा र राज्य सरकारकै प्रतिष्ठामाथि पनि आँच आउने कुरा भएकोले राज्य सरकारले बेलामै त्यसको बारेमा त्यो प्रक्रिया पुर्याएर अनुसन्धानलाई सही ढङ्गले सञ्चालन गर्नुपर्दथ्यो। तर यतिन्जेल अनुसन्धान गर्नुपर्ने थुप्रै आधारहरू, प्रमाणहरू नष्ट गरिसकेको हुँदाखेरि पछिल्ला चरणका अनुसन्धानका टोलीहरूलाई असाध्यै गम्भीर र गाह्रो हुने कुरा त छँदैछ। तर हाम्रो आफ्नो अध्ययन अनुसार यसलाई हेरिराख्दाखेरि यो चाहिँ एउटा अनुसन्धानका प्रक्रियाहरू, यो जति पनि घटनाक्रमहरू घट्यो, यो चाहिँ यो थ्योरी अफ कन्सपिरासी भन्छ, यो षड्यन्त्रको सिद्धान्तमा आधारित भएर अगाडि बढेको हो कि होइन यो अनुसन्धान आफै भन्ने टुङ्गोमा चाहिँ अबका अनुसन्धानहरू पुग्न जरुरी छ। यो षड्यन्त्रको अवधारणा र सुरुदेखि नै अनुसन्धानमा षड्यन्त्रहरू बुनेर अनुसन्धानहरू भएको हो भने त यो अहिलेका विभागीय कारवाही, स्पष्टीकरण जस्ता कुराहरू मात्र होइन, यसले धेरै कुराहरू माग गर्न पनि सक्दछ। तर अब जे होस्,
त्यो भनेको कस्ता कुराहरू माग गर्न सक्दछ भन्ने लाग्छ तपाईँलाई?
अब एउटा फौजदारी अपराधको सन्दर्भमा अब भोलिका अनुसन्धानहरूले के कुरा पत्ता लगाउन लाग्छ, यो अनुसन्धानलाई दिग्भ्रमित मात्र गर्न खोजिएको हो कि यो यसलाई चाहिँ प्रमाणहरू नष्ट मात्र गर्न खोजिएको हो कि या अन्य कुराहरू पनि के हो, यो पछिल्ला चरणका अनुसन्धानहरूले त्यो कुराहरू बताउनेछन्। किनभने त्यसमा विभिन्न किसिमका प्रमाणहरू छन् नि, साक्षीका कुराहरू छन्, त्यसमाथि पनि त्यो लुगाका कुराहरू छन्, डिएनएका कुराहरू छन्।
गौरी प्रधानज्यू, अब विभागीय कारवाहीको प्रक्रिया त अगाडि बढ्ला, डिल्लीराज विष्ट लगायतका अन्य प्रहरी अधिकारीहरूलाई प्रमाण नष्ट उनीहरूले कसका लागि गरे भन्ने जवाब चाहिँ कुनै पनि अनुसन्धान तथा छानबिन समितिले खुलाएका छैनन्। कसका लागि यो प्रमाण नष्ट गरे भन्ने कुराकै आधारमा त्यो मार्फत नै अपराधी पत्ता लगाउनको लागि, अनुसन्धानको लागि यो बलियो आधार बन्छ भन्ने तपाईँलाई लाग्न सक्दैन?
हजुर, होइन, पहिलेको कुराहरू अनुसन्धानले चाहिँ यो निर्मलाको हत्या या बलात्कार कसले गर्यो भन्ने दिशातिर यो केन्द्रित हुनुपर्दथ्यो र हुनुपर्छ नै। तर अहिले चाहिँ यो किन यो निर्मला बलात्कार र हत्यासँग गाँसेका विषयवस्तुहरूको प्रमाणहरू किन नष्ट गरियो? अबको अनुसन्धानकर्ताहरूलाई दुईटा चुनौतीहरू छन्। एउटा चाहिँ निर्मला हत्याकाण्ड सम्बन्धीका अपराधीको खोजबिन गर्ने, अपराधी पत्ता लगाउने, र दोस्रो कुरा चाहिँ यो अनुसन्धानलाई किन लापरवाही गरियो र अनुसन्धानका प्रमाणमा भेटिएका प्रमाणहरूलाई किन नष्ट गरिए। यी एक अर्कासँग गाँसेका विषयवस्तुहरू हुन्। यी छुट्टा छुट्टै कुरा हो जस्तो मलाई लाग्दैन।
प्रमाणहरू नष्ट गरेको त सरकारी प्रतिवेदनले नै पुष्टि गरिसक्यो, त्यही भएर कारबाही सुरु भइसकेको छ।
हजुर
अब प्रमाण कसका लागि नष्ट गरियो भन्ने सिराबाट चाहिँ अनुसन्धान गर्न सकिँदो रहेछ भने
हजुर, अघि त सकिन्छ त्यो पनि। त्यसकारण अहिलेको अनुसन्धानले यो दुईटा कुरालाई गाँस्नु जरुरी छ। एउटा निर्मला हत्याकाण्ड बलात्कारका विषयवस्तुमा त्यो कहाँ के कसरी कसले गर्यो भन्ने कुराहरू छ, र दोस्रो कुरा चाहिँ यी सबै प्रमाणहरू कसका निम्ति नष्ट गरिएका हुन्। हैन, अब विगतमा पञ्चायतको बेलामा नमिता सुनिता हत्याकाण्ड हामीले सुन्थ्यौँ। अब यो परिवर्तित परिस्थितिमा पनि यस्तै खालको कुरा दोहोरिन खोजेको हो कि भन्ने आशंका लाग्नु स्वाभाविक हो। तर मलाई लाग्दछ अबका अनुसन्धानकर्ताहरूले पनि यदि मेहनतका साथ, गाह्रो चाहिँ गाह्रो छ, थुप्रै अनुसन्धानका प्रमाणहरू नष्ट गरिसकेको हुँदाखेरि पछिल्ला चरणका अनुसन्धानकर्ताहरूलाई चुनौतीहरू धेरै छन्, थप कुराहरू छन्, तर पनि उहाँहरूले मेहनत गर्यो भने, किनभने अपराधीले कुनै न कुनै सबुतहरू, कुनै न कुनै कुराहरू छोडेकै हुन्छन् र अनुसन्धानकर्ताहरूले त्यसलाई पत्ता लगाएरै छोडिन्छ र यो
तपाई बाल अधिकारको क्षेत्रमा त लामो समय आफ्नो जीवन बिताउनु भएको छ। त्यसमाथि राष्ट्रिय मानवाधिकार आयोगमा रहेर पनि तपाईँले काम गर्नुभयो।
हजुर
राष्ट्रिय मानवाधिकार आयोग अथवा चाहिँ यो विभिन्न अधिकारकर्मीसँग सम्बन्धित विभिन्न सङ्घ संस्था, सरकार स्वयं आफैले पनि अगाडि बढ्ने क्रममा जस्तो अब यो विभागीय कारवाही गरिसकेपछि सकियो भनेर बुझ्ने अथवा निर्मला पन्तको बलात्कारी अथवा हत्यारा चाहिँ पत्ता लगाउने सिरा र बाटो अबको यो हुन सक्छ भनेर तपाईँले सुझाउनु पर्यो भने के सुझाउनुहुन्छ?
हजुर, यसले एउटा स्पष्ट कुरा त के गर्यो भने सरकारले नै यो कारवाहीको प्रक्रिया अगाडि बढाइसके पछाडि अनुसन्धानमा लापरवाही भएको हो भन्ने कुरा त स्पष्ट हुँदैछ नि, होइन र? अनुसन्धानमा लापरवाही भयो र त्यसकै प्रमाणहरू नष्ट भयो भन्ने कुराहरूकै आधारमा नै यो पछिल्लो चरणमा
हजुर, हामी गौरी प्रधानसँग कुराकानी गरिरहेका छौँ। गौरी प्रधान राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य पनि हुनुहुन्छ भने बाल अधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको छ। विशेष प्राविधिक कारणले उहाँसँग थप कुराकानीहरू गर्न सकिएन, तर विभागीय कारवाही नेपाल प्रहरीले अगाडि बढाएको छ। सम्भवतः एसपी डिल्लीराज विष्ट, प्रहरी निरीक्षक जगदीश भट्ट लगायतलाई विभागीय कारवाहीको तयारी अगाडि बढाइरहेको देखिन्छ। सम्भवतः यतिखेर राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य गौरी प्रधान हाम्रो प्रत्यक्ष सम्पर्कमा फेरि पनि आइसक्नु भएको छ। विशेष प्राविधिक कारणले अलिकति तपाईँसँगको सम्पर्क विच्छेद भएको थियो। तपाईँ के सुझाउनुहुन्छ फेरि एकचोटि बताइदिनुहोस् न।
होइन, मैले अघि नै यहाँले निवेदन गरिसकेँ, अबको अनुसन्धानका प्रक्रियाहरू यो दुवैसँग जोडेर जानुपर्दछ। यो एउटा चाहिँ पहिलो कुरा अपराधी यो को हो भन्ने कुरा पत्ता लगाउने कुरा हो भने, दोस्रो कुरा चाहिँ अब यो प्रक्रियामा नेपाल सरकारले गरेका जुन कुराहरू छन् त्यो चाहिँ कारवाही को प्रक्रिया अगाडि बढाइसके पछाडि त्यो प्रमाण नष्ट गर्ने सन्दर्भमा पनि एक अर्कासँग गाँसेका विषयवस्तुहरू हुँदा यो सँगसँगै जानुपर्छ जस्तो मलाई लाग्दछ।
तपाईँ एउटा अनुभवी अधिकारकर्मीको हिसाबले अब यो घटना अब विभागीय कारबाहीमै सामसुम हुन्छ अथवा निर्मला पन्तको हत्यारा पत्ता लागेर उनलाई न्याय मिल्छ, तपाईँ यसमा न्याय पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ?
विभागीय कारबाहीमा मात्र सीमित रहेर निर्मला पन्त र परिवारले त कसरी न्याय पाउँछ र? त्यसकारण विभागीय कारबाही एउटा प्रक्रिया हो, मूल कुरा त बाँकी नै छ नि। निर्मला पन्तले माथि भएका जुन बलात्कार र हत्याका विषयवस्तुहरू छन् त्यसको बारेमा न्याय प्राप्त गर्ने उनको अधिकार हो, त्यसको बारेमा थाहा पाउने अधिकार नागरिकहरूको हो, जनताहरूको हो। त्यसकारण त्यो कुरा त्यही चिराबाट अगाडि बढेर यो दुईटालाई सँगसँगै लानु पर्दछ र एक अर्कासँग गाँसेका विषयवस्तु पनि हुन्। त्यस्तो विषयमा राष्ट्रिय मानवाधिकार आयोग लगायतका संवैधानिक निकायहरूले आवश्यकता अनुसार हस्तक्षेप गरेर सत्य तथ्य बुझ्न पनि सक्दछ।
हस् गौरी प्रधानज्यू, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिकारकर्मी गौरी प्रधान, हामीसँग कुराकानी गर्दै निर्मला पन्त हत्या तथा बलात्कारको सन्दर्भमा जुन एसपी डिल्लीराज विष्ट लगायतलाई अहिले विभागीय कारवाहीको प्रक्रिया अगाडि बढिरहेको छ त्यस सन्दर्भमा हामीसँग थप कुराकानी गर्दै हुनुहुन्थ्यो।